दर्शकबिन, अहिले हामी गैडाकोट 4मा रहेको रानीताल भन्ने ठाउँमा बसिरहेका छौँ। अगाडि देखिरहनु भएको पिक्चर हामीले देखाइरहेका छौँ। डोलबहादुर परियारजी हुनुहुन्छ। उहाँले आफ्नो केही गुनासोहरू, केही दुखेसोहरू जनमानसमा हाम्रो यो टेलिभिजन, सोसियल मिडिया मार्फत राख्न खोज्नु भएको छ। के समस्या हो हजुरको? शुभ नाम सहित भनिदिनुहोस् न।
मेरो नाम डोलबहादुर परियार। म यहाँ बसेको 50 सालदेखि र आज घर भत्काउने आउने भनेर मलाई चाहिँ आदेश आएको थियो र अहिलेसम्म आउनु भएको छैन। म चाहिँ 50 सालदेखि बसेको, तर उसले ओइलानी जग्गा धरी उसले दर्ता गरेको रहेछ। मैले ओइलानी भनेर घर बनाएको, आज नम्बरै पर्न गएछ। तैपनि मैले 10 लाख रुपियाँ दिइसकेको छु, तर त्यो पैसाले यति जग्गा छोडिदेऊ भन्दा नि उसले मानेन। नमानेर मलाई मुद्दा हरायो। मुद्दा हारेपछि म आज चाहिँ एकदम बिचल्लीमा परेको छु। मेरो 21 जना परिवार लिएर म कहाँ जाने? म एकदम विपत्त भएको छु हजुर। म धसौल बिन्ती गर्छु, मलाई बचाइदिनुहोस्, मेरो परिवारलाई बचाइदिनुहोस् भन्दै म धसौल बिन्ती गर्छु। मलाई साह्रै रात दिन रोएर हिँड्नु पर्यो हजुर। म के गर्ने?
कति जग्गामा बनाएको छ यो घर?
यो घर लगभग त्यही आधी कट्ठा होला, आधी कट्ठा, एक कट्ठा, एक कट्ठा पुग्न पुग होला।
कसरी बनाउनु भयो? तपाईँ एउटा निम्न वर्गको मान्छे, यो घर बनाउँदा अब कति खर्च लाग्यो, कसरी बनाउनु भयो घर?
खर्च त मैले अब काम गरेर ल्याएर बनाएको हो। अझै पनि पैसा तिर्न छ, घर बनाएको पैसा अझै पनि मैले अलिअलि अलिअलि गरी गरी जम्मा जम्मा गरेर मेरो परिवारहरूले नै मलाई साथ दिएर मैले आज यति घर बनाएँ। रात दिन रोएर हिँड्नु पर्यो। मेरो बसोबासै उठाउने भयो धनबहादुर खड्का छेत्रीले। मलाई रात रात दिन मेरो चाहिँ टोकोसो भइरहेछ मलाई। त्यही भएर म एकदम बिचल्ली भएर हिँडेको छु हजुर। मलाई चाहिँ बचाइदिनुहोस्, जे गरेर हुन्छ, कसरी हुन्छ, मलाई बचाइदिनुहोस्, मेरो परिवारलाई बचाइदिनुहोस् हजुर, मेरो परिवार बचाइदिनुहोस् हजुर।
दर्शकबिन, यो देखिरहनु भएको, तपाईँले देखिरहनु भएको यो घर हो, जुन चाहिँ उहाँले अब परिवार पनि पाल्दै दुःख जेलो गरेर बनाउनु भएको, ऋण गरेर अहिलेसम्म पनि ऋण तिरेर सक्नु भएको छैन भन्नुभएको छ। थाहा भएन, पहिला एउटा सरकारी जग्गा हो, यो अहिले नै जग्गा हो भनेर उहाँले चाहिँ यो घर बनाइहाल्नु भयो। बनाइसकेपछि आज 40 कति वर्ष भयो भन्नुभएको बसेको?
28 वर्ष भयो।
28 वर्षदेखि बसोबास गरिसकेको ठाउँ र परिवार सहित यहाँ बसिरहनु भएको छ। तर अहिले आएर चाहिँ अब यो जुन भित्रभित्रै पहिले पास गरिसकेको भन्नुभएको छ उहाँले, यो जग्गा धनीले चाहिँ अहिले नोटिस एउटा पूर्जा लिएर आएर चाहिँ यो घर चाहिँ अब डोजर लाउने, भत्काउने जस्ता कुराहरू गर्दाखेरि अब एउटा पीडित मान्छे डोलबहादुर परियारज्यू आफ्नो लालाबाला लिएर कहाँ जाने, के गर्ने, यो अब कुन पक्षले कसरी गर्दाखेरि, के गर्दाखेरि चाहिँ उहाँको यो घरलाई जोगाउन सकिन्छ र उहाँलाई न्याय दिन सकिन्छ, त्यो कुरामा यहाँहरूले कमेन्ट गरिदिनु होला। र सम्बन्धित पक्षहरू जुन सरकारी निकाय हुन्छ, नगरपालिका हुन्छ, वडा कार्यालय हुन्छ, सबैले चाहिँ यो घर बचाउनलाई, एउटा पीडित व्यक्तिको चाहिँ जीवन रक्षा, एउटा बसोबास बस्ने थलोलाई जोगाउनको लागि चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षासहित अन्त्यमा के भन्न चाहनुहुन्छ डोलबहादुरजी?
अन्तिममा यो घर बचाइदिनुहोस्, मेरो परिवार कहाँ लिएर जाने म? यति जसरी भए नि, जे गरेर भन्छन् भए पनि मेरो घर बचाइदिनुहोस्, त्यही भन्न चाहन्छु मैले।
हस्, धन्यवाद।